सिन्धुपाल्चोकमा 1893 घर परिवार मनसुनजन्य प्राकृतिक विपत्तिबाट प्रभावित भएको सरकारी तथ्याङ्क छ। सरकारको कार्यविधि अनुसार कायम भएका लाभग्राहीको पूर्ण रूपमा आवास पुनर्निर्माण सम्पन्न भइसकेको छैन। खास गरी स्थानीय तहमा कार्यविधिको बारेमा स्पष्ट बुझाएको कमीले पनि मनसुनजन्य विपदबाट प्रभावित भएका लाभग्राहीको पुनर्निर्माण तथा पुनर्स्थापनामा अलमल देखिएको हो।
सिन्धुपाल्चोकमा प्राकृतिक विपत्तिबाट प्रभावित लाभग्राहीले आवास पुनर्निर्माण सुरु गरे पनि सरकारबाट पाउनुपर्ने अनुदान बापतको किस्ता रकम भुक्तानी पाएका छैनन्। कतिपय लाभग्राहीले ऋण लिएर आवास त पुनर्निर्माण गरेका छन्, तर सरकारले दिने अनुदान रकम लिएर ऋण तिर्ने योजना बनाएका लाभग्राहीको अनुदान रकम निकासा नहुँदा झनै आर्थिक भार थपिएको प्रभावितको गुनासो छ।
पहिलाको ऋण पनि तिर्न सकेको थिएन, अहिलेको घर पनि ऋणै गरेर बनाएको थियो हामीले। नगरबाट पाउने पैसा हामीले अलिअलि पायो, तर सरकारले दिने पैसा हामीलाई रोकिदिएछ। यता ब्याज तिर्न पनि हामीलाई गाह्रो भइराखेको छ।
ऋण गरेर घर बनायौँ। अहिलेसम्म अब आउनुपर्ने सरकारबाट आएको यो बाढी पीडित राहत घर राहतको पैसा चाहिँ आएको छैन। अब आउँछ भन्ने आशै आशमा ऋण गरेर बनाएको छ। ऋण तपाईँको तिर्नलाई सबहरूले कराएको कराएको छ।
जिल्लाका सबै स्थानीय तहले विपदबाट प्रभावित लाभग्राहीको आवास पुनर्निर्माणको प्रक्रिया थालिसकेका छन्। 1893 जना मध्ये 1049 जना लाभग्राहीले अनुदान सम्झौता गरी आवास पुनर्निर्माण थाले, जसमध्ये 500 जना लाभग्राहीले डिपिसी तहसम्म पूरा गरिसकेका छन् भने 230 जना लाभग्राहीले पुनर्निर्माण सम्पन्न गरिसकेका छन्। तर लाभग्राहीले आवास पुनर्निर्माण गरे पनि अझै अन्तिम किस्ता रकम पाउन सकेका छैनन्। हालसम्म पहिलो किस्ता बापतको 50,000 1049 जना, दोस्रो किस्ता 406 जना र अन्तिम किस्ता 106 जनाले मात्र पाएका छन्। तर बसोबास गर्न योग्य जमिन समेत नभएकाहरूको भने अझै के गर्ने भन्ने अन्यल कायमै छ।
हामीले अन्त जग्गा छैन सर, जग्गा यो भित्र त मात्रै थियो, यो सिद्धिहाल्यो। अब यहाँ त बनाउन नपाइने भयो। पहिले भएको संरक्षण सबै सिद्धिहाल्यो, तर आमा हिल बस यो एरिया। अब त फेरि ऋण गरेर जग्गा किन्यो भने कहाँ किन्नु, माथि त अब 2-4 लाखमा नपाउने, 20-30 लाख पर्छ एउटा जग्गा घरेटीको। 3-4 आना नभइकन हुँदैन, 3-4 आनाको 50-60 लाख चाहिन्छ।
हिमाली जिल्लाभित्र पर्ने भएकाले सिन्धुपाल्चोकका लाभग्राहीले 5 लाख अनुदान रकम पाउने कानुनी व्यवस्था छ। नगरपालिकाको हकमा 55 र गाउँपालिकाको हकमा 60% सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट 30% र गाउँपालिकाले 10 र नगरपालिकाले 15% अनुदान रकम बेहोर्नुपर्ने कार्यविधिमा उल्लेख छ। प्रभावितहरूको विवरण स्थानीय तहबाट जिल्ला विपद व्यवस्थापन समितिमा निर्णयका लागि पठाउने गरिएको छ। तर समयमै ऐन कानून नबन्दा समस्या भएको स्थानीय तहको बुझाइ छ।
मेलम्ची नगरपालिकाभित्रको सेवाग्राहीहरूलाई हामीले समयमा अब पहिलो, दोस्रो, तेस्रो, कतिपयले पहिलो किस्ता पाउनु भएको छ, कतिपयले दोस्रोसम्म पाएर तेस्रो पाउनु भएको छैन। ती किस्ताहरूको बारेमा सम्बन्धित निकायमा हामीले पत्रचार पनि गरिसकेका छौँ। उहाँहरूसँग समन्वय गरेर किन ढिला भएको हो, यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ उपलब्ध गराइदिनु पर्यो। सेवाग्राहीहरूको चाहिँ अब ठुलो मारमा परेको छ भनेर चाहिँ हामीले उहाँहरूको जनगुनासोलाई मध्यनजर गरेर सम्बन्धित निकायमा पहल चाहिँ गरिरहेको छौँ। अब यो छिटोभन्दा छिटो यो समस्या समाधान हुन्छ।
2081 जेठ यता विपदबाट प्रभावित लाभग्राहीले आवास निर्माण सम्पन्न गरे पनि सरकारले उपलब्ध गराउने अनुदान रकम भने अझै पाउन सकेका छैनन्। पश्चिम नेपालका भूकम्प पीडितलाई पनि समावेश गरेर नयाँ एकीकृत कार्यविधि निर्माण गर्ने र सोही अनुसार पहिलेको र अबका लाभग्राहीको आवास निर्माण गरी अनुदान रकम उपलब्ध गराउने भन्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट लाभग्राहीको अनुदान रकम रोकिएको छ। कार्यविधिमा के कस्ता बुँदाहरू समावेश हुने भन्ने टुङ्गो नहुँदा 3 महिना अगाडिबाट भुक्तानीको काम रोकिएको हो।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले चाहिँ नयाँ एकीकृत कार्यविधि चाहिँ बनाएर त्यसलाई लागू गरेर त्यही अनुसार यो पुनर्निर्माण तथा पुनर्स्थापनाको कार्य चाहिँ अगाडि बढाउने भनेर नयाँ कार्यविधि बनाउने लगभग अन्तिम चरणमा पुगिसकेको छ भन्ने छ। त्यो कार्यविधि चाहिँ लागू भएर हामीमा नआइपुगेको कारणले विगत 3 महिनादेखि चाहिँ यो अहिले अनुदानको यो लाभग्राहीहरूलाई दिने अनुदानको प्रक्रिया चाहिँ रोकिएको छ।
मनसुनको समयमा आवास निर्माण सम्पन्न गरी सुरक्षित स्थानमा बस्नुपर्ने लाभग्राही अन्तिम किस्ता रकम भुक्तानी नहुँदा जोखिम स्थानमा बस्न बाध्य छन्। नेपाल सरकार तथा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यस विषयलाई गम्भीरतापूर्वक लिएर छिट्टै निकास दिनुपर्ने प्रभावितको माग छ। सिन्धुपाल्चोकबाट सागर खड्काको रिपोर्ट।
आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।